यस वर्ष बागलुङमा रु 26 करोड 90 लाखको सुन्तला उत्पादन भएको छ। सुन्तला खेतीप्रति किसानको आकर्षण बढेपछि उत्पादन बढेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 44 लाख बढीको सुन्तला उत्पादन भएको हो। यस वर्ष औसा किराको प्रकोपबाट सुन्तलाका बोट जोगिँदा उत्पादन वृद्धि भएको हो। कृषि विकास कार्यालय बागलुङका अनुसार गत वर्ष 26 करोड 46 लाखको सुन्तला उत्पादन भएको थियो। पछिल्लो समय बाँझो खेतीमा किसानले सुन्तला खेती गर्न थालेपछि वर्षेनी उत्पादन बढेको कृषि विकास कार्यालय बागलुङका प्रमुख कुमार पुन मगरले जानकारी दिए। बसाइसराईले रित्तिँदै गएका गाउँमा समेत राम्रो सुन्तला उत्पादन भएको उनको भनाइ छ। पहिले कोदो, मकै, गहुँ लगायतका खाद्य बाली लगाउने बारीमा हिजो आज सुन्तला फल्न थालेको प्रमुख पुनको भनाइ छ। कम मेहनतमा राम्रो उत्पादन गर्न सकिने हुँदा कृषकहरू सुन्तला खेतीप्रति आकर्षित हुन थालेको उनको भनाइ छ। यस वर्ष 4169 मेट्रिक टन सुन्तला उत्पादन भएको पुन मगरले जानकारी दिए। किसानले न्यूनतम प्रति किलो रु 65मा बिक्री गरेको उनको भनाइ छ। 2076 सालमा 585 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भएकोमा हालसम्म आउँदा बढेर 664 हेक्टरमा पुगेको छ। अहिले 381 हेक्टरमा सुन्तला उत्पादन भइरहेको पुनले जानकारी दिए। जिल्लाको काठेखोला गाउँपालिकाको बिहुँ, बागलुङ नगरपालिकाको सिगाना, तित्याङ, भकुण्डे, जैमिनी नगरपालिकाको बिनामारे र दमेकमा बढी सुन्तला उत्पादन हुन्छ।